बेलुका ल अब हामी चाहिँ समोसा तेलमा होइन, के हो त्यो?
पानी।
किन पानीमा हालेर?
तेल हो नि, तेल पानीमा।
ल है त, समोसा ल्याएको छौँ। के देखाउ त समोसा, यहाँ देखाउ त भिडियोमा। ल है त, यो चाहिँ अब खतरा हुन्छ कि होइन?
हुँदैन, यत्रो सानो सानो।
हुन्छ, किन नहुने अब। समोसा अनि त्यसपछि अर्को के अरे मोमो।
मोमो त मैले बनाएन, बनाउँदिनँ।
हो ल, आज त्यसै फुल समोसा। अरू के छ? समोसा मात्र? ल, कस्तो समोसा कस्तो हुन्छ हेरौँ है त। यो रोयल चाय, कडक चाय पनि ल्याएको छु मैले। अघि पुरा म यसो इन्डियन पसल गएको थिएँ क्या, इन्डियन पसलबाट पनि सामानहरू लिएर आएको छु क्या टन्नै। कडक चाय खानु पऱ्यो एकचोटि, कस्तो हुन्छ ट्राई गर्छु है त। आज चाहिँ मसला ए रोयल त्यो कडक चाय, चिया चाय, कडक चाय, समोसा अनि मोमो भन्थेँ, तर मोमो छैन होइन, मोमो छैन। मोमो चाहिँ प्रिपेरेसन मात्रै भयो। त्यसले गर्दाखेरि आज यो कडक चाय चाहिँ कस्तो हुँदो रहेछ त यार, मसला चायहरू त खाइरहेको माया थियो क्या। हेर्नुहोस् है न कडक चाय। खासै त्यस्तो मसला चायहरू पनि मिठै हुन्छ, यो पनि ठिकै लाग्यो, त्यस्तो डिफ्रेन्स त केही पनि छैन। ठिकै हो, नो खासै उ छैन। धेरै तात्यो। खै धेरै तात्यो त। चिकेनको हो। खाने चिया। चाख नि त समोसा।
तर मैले खाइसकेको यो त मिठो ठिकै हुन्छ।
कुन हो त मिठो? मिठो चाहिँ कुन हो त?
ठुलोवाला सोचेको थिएँ, हुन्छ नि घरमा बनाउने जस्तो, तैँले भनेको थियो नि।
ए, नेक्स्ट टाइम जाउँला नि। चिकन समोसाहरू त्यसरी पनि हुँदो रहेछ, तर मैले भेजै खोजी खोजी ल्याएँ। तातो भयो। तिमीलाई चाहिँ समोसा मनपर्छ? किन समोसा मनपर्छ तिमीलाई?
खान मन लागेर क्रेभिङ भएर।
ठिकै छ जस्तो लाग्यो समोसा त। भयो? यति मात्रै गर्ने?
यसमा किन त्यो गरेँ?
चाय खाऊँ न त, होइन?
तो आप लोग आलोकनाथ यानी संस्कारी बापूजी को तो जानते ही होंगे, जो इतने शरीफ है कि शराफत शर्मा।
मिठै छ, मिठै रहेछ।